अब दोस्रो अध्यायमा व्यासजी भन्नुहुन्छ, यस प्रकार शौनकादि 88,000 ऋषिहरूका यी प्रश्न सुनेर रोमहर्षणका छोरा उग्रश्रवा दङ्ग पर्नुभयो र ऋषिहरूले यस प्रकारका प्रश्न गरेको आज सुनेपछि अत्यन्तै खुसीले गदगद भई प्रशंसा गर्दै यस प्रकारसँग भन्नुहुन्छ। सर्वप्रथम मंगलाचरणको रूपमा यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोस्मि। अर्थात् सम्पूर्ण प्रकारले यज्ञोपवीत संस्कार समेत हुन नपाउँदैमा शुकदेवजी जो लौकिक वैदिक सबै प्रकारको कर्मलाई त्यागेर एक्लै वनतिर लाग्दाखेरि उहाँका पिता महर्षि द्वैपायनले आज पुत्र विरहले व्याकुल परी ए छोरा ए छोरा तिमी कहाँ जान लागेका मेरो बाबु भन्दै चिच्याउँदै पछि पछि लाग्नु भएको थियो। त्यस बेला पिताको शोक हटाउनको लागि शुकदेवजीको तर्फबाट रुखहरूले उत्तर दिएका थिए, त्यहाँका वृक्षहरूले उत्तर दिएका थिए। यस घटनाबाट शुकदेवजी सम्पूर्ण प्राणीहरूको हृदयमा निवास गर्नुहुन्छ आत्माको रूपमा। सम्पूर्ण प्राणीहरूको हृदयमा आत्माको रूपमा विराजमान हुनुहुँदो रहेछ। सबैको साथमा आफूलाई एक गराउनु भएको रहेछ भन्ने कुरा सिद्ध हुन्छ। यस्ता सर्वव्यापी महामुनि शुकदेवजीलाई म नमस्कार गर्दछु भनेर सर्वप्रथम शुकदेवजीको वन्दना गर्नुहुन्छ। त्यसपछि गुरु व्यासजीको वन्दना गर्नुहुन्छ। यस्वानुभावमखिल श्रुतिसारमेकम् अध्यात्मदीपमतिथिरसतां तमोन्धं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। अज्ञान रूपी घोर अन्धकारलाई पार गर्न इच्छा गर्ने संसारीहरूमाथि कृपा गरेर जसले यस्तो असाधारण प्रभाव भएको आध्यात्मिक तत्त्वलाई प्रकाशित गराउने एउटा अद्वितीय दीपक समानको सम्पूर्ण वेदहरूको सार पुराणहरू मध्येको अत्यन्तै रहस्यमय यो श्रीमद् भागवत पुराणको वर्णन गर्नुभएको छ, जो ठुला ठुला मुनिहरूका पनि आचार्य हुनुहुन्छ। म उनै व्यासजीका छोरा महामुनि शुकदेवजीको शरण ग्रहण गर्दछु। तम व्यास सूनुमुपयामि गुरुं मुनीनां भनेर यस प्रकार प्रार्थना गर्दै भन्नुहुन्छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुनि मुदीरयेत्। मानिसहरूमध्येका सर्वश्रेष्ठ भगवानका अवतार नरनारायण ऋषिलाई, सरस्वती देवीलाई र व्यासजीलाई नमस्कार गरेर संसार एवं अन्तःकरणका समस्त विकारहरूमाथि विजय प्राप्त गराउने यस श्रीमद् भागवत ग्रन्थको पाठ गर्न थाल्नु पर्दछ। हे ऋषि हो, मुनयः साधु पृष्ठोऽहं भवद्भिर्लोकमङ्गलं यत्कृतः कृष्ण सम्प्रश्नो येनात्मा सत्प्रसीदति। सम्पूर्ण संसारको कल्याण गराउने यो अत्यन्त राम्रो प्रश्न तपाईहरूले गर्नुभएको छ, किनकि यस्ता प्रश्नले भगवान श्रीकृष्णको चरित्रको सम्बन्धमा पुर्याउने गर्दछ। यो प्रश्न सुन्दैमा अन्तःकरण अत्यन्त पवित्र एवं आनन्दित हुने गर्दछ।
जसबाट सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य अप्रतिहता ययात्मा सम्प्रसीदति, अर्थात् नारायणमा निष्काम र अटल भक्ति हुने गर्दछ। मानिसहरूको निम्ति त्यही नै सबैभन्दा उत्तम धर्म हो। यस्तो भक्ति आनन्द स्वरूप परमात्माको अनुभव गरेर चित्त प्रसन्न हुन जान्छ। भगवान वासुदेवमा भक्ति हुन साथ अर्थात् अनन्य प्रेमले उहाँको चरण कमलमा चित्त लगाउन बित्तिकै संसारदेखिको वैराग्य र शुष्क तर्क आदिहरूले रहित भएको विशुद्ध ज्ञान उत्पन्न हुने गर्दछ, प्राप्त हुने गर्दछ। धर्मको ठिक ठिकसँग अनुष्ठान गर्दा पनि मानिसको हृदयमा श्री विश्वक्सेन भगवान प्रभु परमात्मा जगतको नारायणका लीला कथाहरूप्रति अनुरागको उदय भएन भने त्यसलाई केवल श्रम अर्थात् निष्फल नै सम्झनु पर्दछ। संसारको बन्धनबाट मुक्ति पाउने नै धर्मको फल हो। त्यसबाट केही सांसारिक सम्पत्ति उपार्जन गरियो भने त्यसलाई सफलता भन्न सकिँदैन। सामग्री एकत्रित गरियो भने यो कुनै लाभको कुरो भएन। भोगका सामग्रीको पनि वाचुन्जेल इन्द्रियहरूलाई तृप्त गर्ने उद्देश्य होइन। जतिबाट जीवन निर्वाह हुन सक्दछ त्यति मात्र भोग ठिक्क हुन्छ। विभिन्न प्रकारका कर्ममा फसेर यस लोक अथवा परलोकका सांसारिक सुख प्राप्त गर्नु जीवित हुनुको वास्तविक प्रयोजन होइन। वास्तविक तत्त्व अर्थात् भगवत तत्त्व जान्ने इच्छा जसको शुद्ध इच्छा हुने गर्दछ, उही व्यक्ति नै, उही प्राणी नै जीवित हुनुको परम लाभ अथवा उद्देश्य हो। अर्थात् बाँचुन्जेल सत्यको खोजीमा लागिराख्नु पर्दछ। अब सत्य तत्त्व के हो त भन्दा तत्त्ववेत्ताहरू ज्ञाता र ज्ञेयको भेदले रहित भएको अखण्ड अद्वितीय सच्चिदानन्द स्वरूप ज्ञानलाई नै तत्त्व भन्दछन्। तत्त्ववेत्ताहरूमा तत्त्वको दृष्टिबाट कुनै मतभेद छैन। ज्ञानीहरू यस तत्त्वलाई ब्रह्म, योगीहरू परमात्मा र भक्त जति भगवान भनेर जान्दछन्। तत्त्व यही जान्न मुनिहरू श्रद्धासँग शास्त्रको अर्थात् श्रीमद् भागवतको श्रवण गर्ने गर्दछन्। शास्त्र सुन्नाले ज्ञान र वैराग्यले युक्त भएको भक्ति उत्पन्न हुने गर्दछ। यस भक्तिद्वारा महात्माहरू आफ्नो हृदयमा परम तत्त्व स्वरूप प्रभु परमात्माको साक्षात्कार गर्ने गर्दछन्। अतः हे शौनकादि ऋषि हो, आफ्नो आफ्नो वर्ण तथा आश्रम अनुसार मानिस जुन धर्मको राम्रोसँग अनुष्ठान गर्ने गर्दछन् त्यसको पूर्ण सिद्धि भगवानलाई प्रसन्न गराउनुमै हुने गर्दछ। तसर्थ सदा सर्वदा एकाग्र चित्त भएर भक्तवत्सल भगवानको गुण सुन्नु, लीला आदि सुन्नु, नामको कीर्तन गर्नु, भगवानका उहाँको ध्यान एवं पूजा गर्नु सम्पूर्णको लागि नित्य धर्म हो। तस्मादेकेन मनसा भगवान सात्वतां पतिः श्रोतव्यः कीर्तितव्यश्च ध्येयः पूज्यश्च नित्यदा। किनकि कर्मको गाँठो अत्यन्त साह्रो हुन्छ। विचारवान पुरुष भगवानको चिन्तन रूप तरवारले त्यस गाँठोलाई काटिदिने गर्दछन्। यस्ता भगवानको चिन्तन उत्पन्न गराउने हरि कथा सुन्न कसलाई अरुचि होला र? यस्ता प्रभु परमात्माका लीला रूपी कथामा कसको मन नलाग्ला र? अर्थात् सबैलाई रुचि हुनुपर्दछ। हे शौनकादि ऋषि हो, श्रद्धापूर्वक सुन्ने इच्छाले मानिसले पवित्र तीर्थमा यात्रा गर्यो भने र महापुरुषको सेवा गर्यो भने त्यसलाई भगवान श्री कृष्णका कथामा रुचि हुन जाने गर्दछ। भगवानको स्वरूप गुण सुरित भगवान श्री कृष्ण आफ्नो कथा सुन्नेहरूको हृदयमा आएर बस्ने गर्नुहुन्छ र उहाँले हृदयमा भगवान प्रभु परमात्मा हृदयमा आउन साथ सम्पूर्ण पाप अशुभ वासनाहरू विकारहरू स्वतः नष्ट भएर जाने गर्दछन्। एकम पदम हस्ति पग्नम पदम निमग्नम भनेको छ। जसरी अनेक प्रकारका पाइलाहरू एक हात्तीको पाइलाले शान्त गरिदिने गर्छ, एउटै हात्तीको पाइलाले मिलाइदिने गर्दछ। त्यस्तै भगवान श्री कृष्ण प्रभु परमात्मा जसको हृदयमा आएर बस्नुभयो त्यसका पाप ती सम्पूर्ण विकारहरू आफै स्वतः नष्ट भएर जाने गर्दछन्। श्रीमद् भागवत अथवा भगवानका भक्तहरूको सेवा गर्नाले अशुभ वासना एवं एक किसिमको अशुभ वासनाहरू नष्ट भएर गएपछि हृदय शुद्ध भएपछि उत्तम श्लोक भगवान श्री कृष्णमा निश्चल प्रेम भक्ति हुन जान्छ। अनि रजगुण एवं तमगुणका विकार काम लोभादि जति छन् ती सबै आफ्नो मनबाट चित्तबाट हटेर जाँदछन्। यसरी निर्मल एवं शान्त भएको चित्त सद्गुणमा लीन भएपछि अत्यन्त पवित्रता तथा आनन्दको अनुभव गर्न थाल्दछ प्राणी। यस प्रकारले भगवान माथिको भक्तिले संसारको समस्त आसक्ति हटेर जाँदा हृदय आनन्दले परिपूर्ण भई साधकहरूलाई स्वतः आफै भगवान र यस भगवान तत्त्वको ज्ञान हुन थाल्दछ। अन्तःकरणमा आत्मस्वरूप भगवानको साक्षात्कार हुने बित्तिकै जीवको हृदय ग्रन्थि अर्थात् हृदयमा भएको अहंकार आफै स्वतः फुस्केर जान्छ, निस्केर जान्छ, सारा संशयहरू हटेर जान्छन् एवं कर्म बन्धन पनि क्षीण हुँदै जान्छ, अर्थात् मुक्ति हुन्छ संसारबाट। यसै कारणले बुद्धिमानहरू सदा सर्वदा अत्यन्त आनन्दसँग चित्तलाई निर्मल एवं प्रसन्न गराउने भगवान श्री हरि प्रभु परमात्मा वासुदेवप्रति प्रेम गर्ने गर्दछन्। वासुदेवे भगवती कुर्वन्त्यात्म प्रसादनीम। त्यसै गरी सत्व रज तम यी तीन प्रकारका गुण हुन्। आफ्नो मायाका यी तीनै गुणलाई स्वीकार गरी संसारको स्थिति, उत्पत्ति र प्रलय इत्यादिको कार्य गर्नका निमित्त उनै एक अद्वितीय परमात्मा विष्णु, ब्रह्मा र रुद्र यी तीन नाम ग्रहण गर्नुहुन्छ। तथापि परमात्माका यी तीन सगुण मूर्तिहरूमध्ये सत्वगुण स्वीकार गर्ने विष्णु मूर्तिबाट मानिएको छ, जसबाट मानिसको परम कल्याण हुने गर्दछ। जस्तै पृथ्वीको विकार काठको अपेक्षा धुवाँ श्रेष्ठ छ र धुवाँभन्दा श्रेष्ठ अग्नि छ, किनकि वेदोक्त यज्ञ याज्ञ आदिद्वारा अग्निले सद्गति दिन्छ।
त्यसै गरी तमोगुण भन्दा रजोगुण र रजोगुण भन्दा सत्वगुण श्रेष्ठ छ, किनकि सत्वगुणले भगवानको दर्शन गराउँछ। प्राचीन युगमा महात्माहरू विशुद्ध सत्व स्वरूप भगवान अधोक्षज भगवान विष्णुको नै आराधना गर्ने गर्दछे। त्यही भएको कारणले जो ती मुनिहरूको अनुसरण गर्दछन् तिनको समेत कल्याण हुने गर्दछ। मुनिहरूको मार्गमा जो चल्ने गर्दछन्, उनले दिएका सत उपदेशहरूलाई ग्रहण गर्दछन्, उनीहरूको पनि कल्याण अवश्य नै हुने गर्दछ। संसार सागरबाट पार लाग्न खोज्नेहरू कसैको निन्दा अथवा दोष हेर्नेतर्फ नलागे तापनि घोर रूप धारण गर्ने तमोगुणी, रजोगुणी, भूत प्रेत पिशाच आदिको उपासना नगरेर भगवान विष्णु, भगवान श्रीहरि शान्त मूर्तिहरूकै भजन गर्ने गर्दछन्। तर रजोगुणी तमोगुणी स्वभाव भएका पुरुषहरू धन, भूतगण एवं प्रजापतिहरूकै उपासना गर्दछन्। त्यस्तै गरी चारै वेदले कृष्ण भगवानकै प्रतिपादन गर्दछन्। यज्ञ पनि उहाँकै आराधनाका लागि हो र योगहरूद्वारा प्राप्त हुने पनि उहाँ नै हुनुहुन्छ। कर्महरूद्वारा पनि उहाँकै सिद्धि हुने हो। ज्ञानले जान्नुपर्ने वस्तु उहाँ नै हुनुहुन्छ। तपस्या पनि उहाँलाई प्राप्त गर्न नै हो। धर्म पनि उहाँकै निम्ति हो। सम्पूर्ण गतिहरूको लक्ष्य पनि भगवान श्री कृष्ण नै हुनुहुन्छ, किनकि बताइएको छ आकाशत पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारः केशवं प्रति गच्छति। भगवान केशवप्रति नै जाने हो अन्तिममा गएर। जस्तो प्रकारबाट गन्तव्य स्थान एक हुन्छ तर जाने मार्ग अनेक हुने गर्दछन्। त्यस्तै वासुदेव परावेदा वासुदेव परामखाः वासुदेव परा योगा वासुदेव परा क्रियाः वासुदेव परम ज्ञानम वासुदेव परम तपः वासुदेव परो धर्मो वासुदेव परागति। यसरी भगवान श्री कृष्ण प्रकृति र तिनका गुणदेखि पर सर्वव्यापक हुनुहुन्छ, तर पनि आफ्नो सद्रूपा कार्य कारण रूप त्रिगुणमयी मायाले सगुण रूप धारण गर्नुहुन्छ। उहाँले नै सृष्टिको आदिमा ब्रह्म रूपले यस जगतको रचना गर्नुभएको थियो। आफ्नो मायाका विलास सत्व रज तम यी तीन गुण धारण गर्दा उहाँ सगुण जस्तो देखिने हुन्छ, तर वास्तवमा उहाँ विज्ञानले परिपूर्ण हुनुहुन्छ। अग्नि वास्तवमा एउटै भए तापनि विभिन्न प्रकारका काठमा अनेक आकार हुनाले अनेक रूप भए जस्तो देखिन्छ। त्यसै गरी भगवान एउटै हुनुहुन्छ, तर पनि अनेक रूप रूपाय विष्णवे प्रभु विष्णवे अनेक आकारका प्राणीहरूमा व्याप्त हुनुभएको उहाँ अनेक जस्तै देखिनुहुन्छ। उनै प्रभु परमात्मा भूत तन्मात्रा इन्द्रिय तथा अन्तःकरण आदि गुणमय भावद्वारा विभिन्न प्रकारका योनिहरूको निर्माण गर्नुहुन्छ र आफूले निर्माण गरेका ती भिन्न भिन्न जीवको रूपमा प्रवेश गरी ती योनिलाई सुहाउने किसिमका विषयहरूको उपभोग पनि गर्ने गराउने गर्नुहुन्छ। उहाँ सम्पूर्ण लोकको रचना गर्नुहुन्छ र देवता, पशु, पक्षी, मनुष्य आदि योनिमा लीलाका लागि अवतार ग्रहण गरेर सत्व गुणद्वारा जीवहरूको पालन पोषण गर्ने गर्नुहुन्छ। यस्तो प्रभु परमात्मा हुनुहुन्छ भनेर यसरी दोस्रो अध्यायमा सुतजीले सनकादि 88,000 ऋषिकुमारहरूलाई बताउनु भएको छ भन्ने सम्बन्धको प्रसङ्ग यस अध्यायमा वर्णन गरिएको छ।